नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई two step verification Gmail on गर्नुभयो अथवा तपाईले एक्टिभ गर्नुभयो भने तपाईको जिमेल ह्याक हुनबाट धेरै बच्न सकिन्छ अथवा हामी सिक्योर हुन सक्छौँ जिमेल चलाउने प्रयोगकर्ताहरूको लागि। त्यसैले हामीले जिमेलबाट विभिन्न कुराहरू गरिरहेका हुन्छौँ, जस्तै युट्युब चलाइरहेका हुन्छौँ, टिकटक चलाइरहेका हुन्छौँ, विभिन्न वेबसाइटहरू जिमेलबाट हामीले चलाइरहेका हुन्छौँ र जिमेल यदि ह्याक भयो भने तपाईँको सबै च्यानलहरू अथवा अन्य जिमेलबाट जति तपाईँहरूले अन्य जस्तै वेबसाइटहरू खोल्नुभएको छ त्यो सबै ह्याक हुन सक्छ। त्यसैले कसरी सेभ हुने अथवा कसरी टु भेरिफिकेसन अन गर्ने, एक्टिभ गर्ने म तपाईँहरूलाई सिकाउने छु। च्यानलमा हुन्छ भने छेउमा रहेको बेल अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सेयर गर्नु। आउनुहोस् भिडियो। सबैभन्दा पहिले हामी जिमेलमा यसरी आफ्नो जिमेललाई यसरी यहाँनिर टच गर्नुहोला। जिमेललाई टच ओके गरेँ, आफ्नो यो प्रोफाइल देख्न सक्नुहुन्छ। यो प्रोफाइलमा यसरी टच गर्नुहोला। टच सकेपछि अब म्यानेज your Google account भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर खुलिसकेको छ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको अकाउन्ट माथि अनि तल पर्सनल इन्फो भन्ने छ, होम भन्छ, डाटा एन्ड प्राइभेसी भन्छ, अलि यतापट्टि साइडमा सेक्युरिटी भन्ने छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब अलि तल स्क्रल डाउन गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले टु स्टेप भेरिफिकेसन भन्ने छ। हामीले हाम्रो जिमेल अकाउन्टबाट थुप्रै वेबसाइटहरू खोलिसकेका हुन्छौँ अथवा युट्युब च्यानल भयो, टिकटक भयो, अन्य वेबसाइटहरू खोलेका हुन्छौँ। कहिलेकाहीँ हाम्रो जिमेल अकाउन्ट ह्याक भयो भने सबै हाम्रो अन्य डाटाहरू पनि गुम्ने सम्भावना हुन्छ। त्यसैले यो टु स्टेप भेरिफिकेसन एकदमै सिक्योर हुन्छ, एकदमै इम्पोर्टेन्ट हो, हाम्रो एकदमै महत्त्वपूर्ण हुन्छ। यहाँनिर मैले टच गरेँ। टु स्टेप भेरिफिकेसन गर्नुको लागि यहाँनिर एड फोन नम्बर एड गर्नुहोला। यहाँनिर आफ्नो कन्ट्री चेन्ज राख्नुहोला तपाईँले। यहाँनिर मैले कन्ट्री राखेँ अनि त्यसपछि तपाईँको फोन नम्बर राख्नुहोला। तपाईँले युज गरेको फोन नम्बर यसरी डायल गर्नुहोला। अब यहाँनिर यति भइसकेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब तपाईँको यहाँनिर आइसकेको छ, जस्तै कोड आइसकेको छ, तपाईँले यहाँनिर कोड राख्नुहोला। मैले पेस्ट गरेँ। पेस्ट गरिसकेपछि भेरिफाई गर्नुहोला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गुगल प्रोमेट भन्ने भयो अनि फोन नम्बर भनेर यसरी टिक लागेर आइसकेको छ। माथि पनि पढ्न सक्नुहुन्छ, यो now protective with two step verification भन्ने छ। यहाँनिर डन गर्नुहोला। अब हामी यहाँनिर गएर हेर्छौँ। तपाईँले देख्न सक्नुभयो टु स्टेप भेरिफिकेसन अन भइसकेको छ। अनि यसै गरी तपाईँले यहाँनिर तल जस्तै रिकभर फोन नम्बर पनि राख्न सक्नुहुन्छ अनि रिकभर इमेल पनि राख्न सक्नुहुन्छ। जस्तै म तपाईँहरूलाई यो पनि देखाएर देखाउँछु। जस्तै रिकभर इमेल भन्ने छ, यसमा टच गर्नुहोला। अनि यहाँनिर यो रिकभर इमेल भन्ने छ, कहिलेकाहीँ तपाईँको जिमेल ह्याक भयो भने यसरी हामीले तपाईँले सेकेन्ड जिमेल राख्नुभयो भने रिकभर गर्न एकदमै सजिलो हुन्छ। अब यहाँनिर सेकेन्ड तपाईँले राख्नुहोला जिमेल। अब यहाँनिर भेरिफाई भन्ने छ, यसमा टच गर्नुहोला। को जिमेलमा 6वटा डिजिट कोड आएको हुन्छ। अब यहाँनिर 6वटा मैले कोड मेरो जिमेलमा आइसकेको छ रिकभर जिमेलमा। अनि त्यसपछि मैले यहाँनिर टाइप गरेँ, भेरिफाई गरेँ। भेरिफाई भइसकेपछि रिकभर इमेल भेरिफाई भनेर आयो। यहाँनिर अब म तपाईँहरूलाई देखाउँछु। जस्तै यहाँनिर रिकभर इमेल पनि भयो, टु स्टेप भेरिफिकेसन पनि भयो। यति भयो भने हाम्रो मोबाइल एकदमै सेफ हुन्छ जिमेल आइडी। त्यसैले तपाईँहरूले यो टिप्स प्रयोग गर्नुहोला। हस् त, thank you for watching video. Bye.